तर यसमा नेपाल प्रहरीले 10-11 बजेपछि छोडेको देखिन्छ। त्यो छोडेपछि अरू सङ्गठनहरू, अरू फौजहरू कता गए? एपिएफ होला, नेपाली सेना होला, होइन, उहाँहरूको रोल के भयो? त्यो कुरा सबै त्यही न्यायिक छानबिन आयोगले निकाल्ला, होइन। यसमा कोअर्डिनेसन कसरी भयो? जस्तो युजुअली अलिकति ठुलो घटनाहरूमा, ठुलो यस्तोहरूमा चाहिँ यो भाइटल इन्स्टलेसन, महत्त्वपूर्ण ठाउँहरूको सुरक्षा चाहिँ नेपाल आर्मी अथवा एपिएफले लिने चलन हुन्छ। जस्तो चुनावमा पनि त्यस्तै हुन्छ, किनभने धेरैभन्दा धेरै प्रहरी चाहिँ बाटोमा निकाल्न सकियोस्। त्यो लागू भयो कि भएन, होइन। त्यसैले यो तिनवटा फौजभित्रको र चाहिँ सुरक्षा संयन्त्र सिडिओ होस् अथवा गृह मन्त्रालय मातहतको होस्, अरू सुरक्षा समितिहरूको बिचको चाहिँ कोअर्डिनेसन के रह्यो? अझ यसलाई हामीले इन्टरअपरेबिलिटी भनेर चाहिँ इङ्ग्लिसमा भन्छ। यो केही यस्ता कार्य छन् जहाँ चाहिँ विभिन्न सङ्गठनको सामूहिक इन्टिग्रेटेड अप्रोचमा चाहिँ त्यसको चाहिँ आवश्यकता हुन्छ। उदाहरणको लागि पब्लिक अर्डर म्यानेजमेन्ट।